ईश्वर पोखरेललाई अब भीम रावलको अवस्था आउँछ भन्ने आयो क्या, के हो कुरो खास?
आउँदैन। अब युवराज ज्ञवाली र अष्टलक्ष्मी शाक्य, केशव बडालहरूले आफ्नो रिटायरमेन्ट लिने बेलामा बडो घतलाग्दो कुरा उहाँले गर्नुभएको छ। हाम्रो जीवनको सारा ऊर्जावान समय नेकपा एमालेमा हामीले खर्च गर्यौं। त्यसो भएको हुनाले अहिले हामी चुनावको परिणाम जे आउँछ त्यसलाई स्वीकार गर्छौं र उहाँहरूले त के भन्नु भने हामी चुनाव लड्दैनौँ, चुनाव नलडिकन अबको कम्युनिस्ट आन्दोलन चाहिँ हामी ग्राउन्ड लेभलमा बसेर सहयोग गर्छौं, पार्टीले सहयोग गर्छौं भन्नुभएको छ। त्यही भाषासँग मिल्दोजुल्दो शब्द ईश्वर पोखरेलहरूले भन्नुभएको छ। हामी चुनावमा सहभागी हुन्छौँ, जित्दा पार्टी चलाउँछौँ, हार्दा पनि हामी चाहिँ ग्राउन्ड लेभलमा बसेर काम गर्छौँ भन्नुभएको छ। पार्टीले उहाँलाई उचित सम्मान दिएर एउटा भेटरान कम्युनिस्टहरूको चाहिँ एउटा समूह निर्माण गरेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरूको सल्लाह सुझाव र योगदानलाई चाहिँ नेकपा एमाले आत्मसात गर्नुपर्ने ठाउँमा चाहिँ हामी त्यो परिस्थिति बनाउँछौँ।
हस्, धन्यवाद।
ग्राउन्ड के भन्छ? क्रिकेट ग्राउन्ड के भन्छ? थोरै हजुरको अनुभव अथवा यो हजुरको उ सुनाइदिनुहोस् न अब।
अब सुरुदेखि नै हामीले जे आकलन गरेका थियौँ प्रतिनिधिले त्यो नै कुरालाई अनुमोदन गरिदिनु भयो होइन।
दाइ एकछिन ल, लाइभ छ।
हामीले आजको परिवेश एमाले भित्रको एकता कायम गर्नुपर्छ भन्ने नै थियो। त्यो कुरालाई हामीले ईश्वर कमरेड लगायतका नेताहरूलाई धेरै मेहनत गरेर बुझाउन खोजेको हो। अध्यक्षज्यूले अन्तिम बैठकमा चाहिँ नि सँगै सुत्दा लात्ती लाग्न सक्छ, कहिलेकाहीँ मबाट कमी कमजोरी भएको छ भने पनि म सरी भन्न पनि तयारै छु भन्नु हुँदाखेरि पनि उहाँले त्यसलाई सद्भावभन्दा पनि कमजोरीको रूपमा बुझ्नुभयो कि जस्तो लाग्यो होइन।
दाइ कति चल्यो तपाईँ निस्किने हो? निस्किनु ल
तत्कालीन पदाधिकारीमा 6 जना साथीहरूले केपी ओलीज्यूले फेर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो।
दाजु, निस्किनु। दाइ उहाँलाई निकालिदिनु, निस्किन लानु भएर कि दाजु, निस्किन लानु भएर कि
त्यो मध्ये 2 जना अष्टलक्ष्मी शाक्य र युवराज गेवाली विदा भए पछाडि 4 जना साथीहरूको व्यवस्थापनको कुरा थियो।
तल गर्नै मिलेन यो हातले, उहाँको जिउमा हात छ।
हामीले चाहिँ 5-6 जना साथीहरूलाई समेटेर भए पनि सर्वसम्मत जाउँ भन्ने कुरा थियो। त्यसो हुँदाखेरि निर्वाचनको प्रक्रियामा यति धेरै दुःख कार्यकर्ताले पाउनु थिएनन्। उहाँले त्यो कुरा नस्वीकारे पछाडि कार्यकर्ताले चाहिँ 2 जना मात्रै उहाँहरूलाई समेटेर बाँकी सबै केपी शर्मा ओलीज्यूले एकदम शानदार ढङ्गले काम गर्न सक्ने टिम जिताइदिनु भएको छ होइन। यो कुरा त हामीले पहिल्यै अनुमान गरेका थियौँ। यो कुरालाई उहाँहरूले अलिकति आत्मसात गर्न सक्नु भएन भन्ने लाग्छ। त्यसो हुँदाहुँदै पनि अब कुनै आग्रह पूर्वाग्रह नराखिकन आकांक्षी साथीहरूको व्यवस्थापन गर्ने र चुनावबाट पराजित भएका साथीहरूलाई पार्टीको अन्यत्र जिम्मेवारी दिने कुरामा अब पार्टी एकदम सहज ढङ्गले लाग्छ। त्यसो हुँदाखेरि अबको बैठकले चाहिँ आकांक्षी र असन्तुष्ट साथीहरूलाई समेटेर कामको दायरा अझ फराकिलो बनाएर कामका नयाँ क्षेत्रहरू खोजेर उहाँहरूलाई जिम्मेवारी र भूमिका दिने कुरामा चाहिँ हामी लाग्छौँ।
यहाँ चाहिँ अत्याधिक मतका साथ विजय हुनुभएको छ होइन, सबभन्दा धेरै सचिव पदमा मत ल्याएर कस्तो लागिरहेको छ यहाँलाई चाहिँ अनुभव चाहिँ कस्तो भइरहेको छ?
अब नेपालको राजनीति चाहिँ अलिकति बहकिएको, अलिकति स्टन्टबाजीमा रमाएको, लोकप्रियतावादमा फसेको, पुनरुत्थानवादी शक्तिहरूले त्यसलाई चाहिँ इन्फ्लुएन्स गरेको, नवउदारवादी शक्तिहरूले त्यसलाई इन्फ्लुएन्स गरेको, विदेशी शक्तिहरूले मुलुक ध्वस्त पारेको परिघटनाबाट देशभरिका कार्यकर्ताहरू र आम जनताले चाहिँ सत्यमा आधारित रहेर, तथ्यमा आधारित रहेर मुलुकको राजनीति अगाडि बढ्नुपर्छ भन्ने मान्यता जो हामीले बोकेका थियौँ त्यसलाई अनुमोदन गर्नुभयो भन्ने लाग्छ। र यो यसपालि केपी शर्मा ओलीज्यूको सबभन्दा पपुलर भोट आयो। त्यस पछाडि पपुलर भोट मेरो आउनुको मतलब चाहिँ हामीले लिएको मूल्य मान्यता, हामीले लिएको अडान र अन्तर्राष्ट्रिय शक्तिहरूलाई मिल्ने शक्तिहरूसँग एउटा चाहिँ सन्तुलनको सम्बन्ध, अब हामीलाई सक्ने शक्तिहरूसँग चाहिँ अलिकति जुझारू हिसाबको चाहिँ सम्बन्ध राख्ने कुरामा हाम्रो पार्टीले जे भूमिका खेल्यो, विकास र समृद्धिमा हामीले जे भूमिका खेल्यौँ र कार्यकर्ताको व्यवस्थापन र नेपालको कम्युनिस्ट आन्दोलनलाई तीव्र गतिमा अगाडि बढाउन र विशेष गरेर जेनजी मुभमेन्ट पछाडि अब पार्टी सकियो, दल सकियो, नेता सकियो भनेर विश्लेषण भइरहेको बेलामा 3 महिनाभित्र नै एउटा स्वाभाविक ढङ्गले र स्वाभाविक पोजिसनमा ल्याउने कुरामा केपी शर्मा ओलीज्यूको मूल नेतृत्वमा हामीले जे भूमिका खेल्यौँ त्यो कुरा चाहिँ नि आम कार्यकर्ता पङ्क्तिले अनुमोदन गरिदियो भन्ने लाग्छ। अब नेपालको राजनीति चाहिँ कोर्स करेक्सनको दिशामा गयो र स्टन्टबाजीमा रमाउने र पुनर्वादी शक्तिहरूले फिजाएको भ्रमबाट चाहिँ अब मुक्त हुने चरणमा प्रवेश गर्यो भन्ने लाग्छ।
अब त्यो पराजय भएका साथीहरूलाई चाहिँ कसरी समेटेर लग्नुहुन्छ अब?
अब हाम्रो पार्टीभित्र सबै सङ्गठित सदस्यलाई काहीँ न काहीँ जिम्मेवारी दिनैपर्छ, त्यो सिस्टम छ हामीभित्र। त्यसो भएको हुनाले अब पराजित भन्दा पनि उपविजेता साथीहरू भन्नलाई रुचाउँछु म उहाँहरूलाई। अब पार्टीभित्र जिम्मेवारी जित्नेहरूले प्राप्त गरेका छन्, जो साथीहरू जित्नु भएन उहाँहरूलाई उपविजेताको रूपमा हामीले अगाडि बढाउँछौँ र उहाँहरूलाई चाहिँ नि पार्टीले, मैले अघि पनि भने, कामका नयाँ क्षेत्रहरू हामी खोज्छौँ, कामका नयाँ जिम्मेवारी हामी खोज्छौँ र पार्टीभित्र अन्य मातहत कमिटीमा रहेका जिम्मेवारीहरूमा पनि उहाँलाई समेटेर अगाडि बढ्छौँ र सबैलाई समेटेर यो पार्टी चाहिँ अगाडि बढ्छ।
र ईश्वर पोखरेललाई अब भीम रावलको अवस्था आउँछ भन्ने आयो क्या, के हो कुरो खास?
आउँदैन। अब युवराज ज्ञवाली र अष्टवंशी साक्य, केशव बडालहरूले आफ्नो रिटायरमेन्ट लिने बेलामा बडो घतलाग्दो कुरा उहाँले गर्नुभएको छ। हाम्रो जीवनको सारा ऊर्जावान समय नेकपा एमालेमा हामीले खर्च गर्यौं। त्यसो भएको हुनाले अहिले हामी चुनावको परिणाम जे आउँछ त्यसलाई स्वीकार गर्छौं र उहाँहरूले त के भन्नु भने हामी चुनाव लड्दैनौँ, चुनाव नलडिकन अबको कम्युनिस्ट आन्दोलन चाहिँ हामी ग्राउन्ड लेभलमा बसेर सहयोग गर्छौं, पार्टीले सहयोग गर्छौं भन्नुभएको छ। त्यही भाषासँग मिल्दोजुल्दो शब्द ईश्वर पोखरेलहरूले भन्नुभएको छ। हामी चुनावमा सहभागी हुन्छौँ, जित्दा पार्टी चलाउँछौँ, हार्दा पनि हामी चाहिँ ग्राउन्ड लेभलमा बसेर काम गर्छौँ भन्नुभएको छ। पार्टीले उहाँलाई उचित सम्मान दिएर एउटा भेटरान कम्युनिस्टहरूको चाहिँ एउटा समूह निर्माण गरेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरूको सल्लाह सुझाव र योगदानलाई चाहिँ नेकपा एमाले आत्मसात गर्नुपर्ने ठाउँमा चाहिँ हामी त्यो परिस्थिति बनाउँछौँ।
हस्, धन्यवाद, यहाँलाई शुभकामना।
बधाई र शुभकामना छ।
हस्, धन्यवाद। यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। यो दौरानमा मिडियाका साथीहरूले जुन खालको सहयोग हामीले गर्नुभयो र यो अधिवेशनलाई यति धेरै भव्य सफल बनाउनुमा चाहिँ मिडियाकर्मी साथीहरूको धेरै राम्रो भूमिका छ र जेनजी जेनेरेसनको जुन यो मुभमेन्ट पछाडि मिडियाले निकै राम्रो रचनात्मक भूमिका खेलेको छ। मिडिया भन्दा चाहिँ प्रतिपक्षी मात्रै होइन, आलोचनात्मक मात्रै होइन, रचनात्मक चेत राख्छ भन्ने कुरा चाहिँ यसपालि तपाईँले पुष्टि गर्नुभएको छ। तपाईँहरू सबैलाई म सम्पूर्ण पार्टीको तर्फबाट हार्दिक आभार र धन्यवाद पनि प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हिजो पनि एमाले, हिजो पनि एमाले, मै पनि एमाले, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद, केपी ओली जिन्दाबाद। सुरुङमार्ग के भन्छ? केपी ओलीले भन्छ। धरहराले के भन्छ? केपी ओलीले भन्छ। फास्ट्र्याकले के भन्छ? आयो नेसनल भोलन्टियर फोर्स जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेसनल भोलन्टियर फोर्स जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेसनल भोलन्टियर फोर्स जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। महेश बस्नेत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। महेश बस्नेत।
आइसक्यो कि आइसक्यो के?
बाइस।
केही पुरानाहरूको अन्त्य हुन्छ, त्यसैको लागि महाधिवेशन गराइन्छ र नेकपा एमाले सबै युवालाई चान्स दिएको छ।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
मै पनि एमाले, मै पनि एमाले, अरू पार्टी के खाले खाले नसा नसा रगतमा एमाले, अरू पार्टी के खाले खाले नसा नसा रगतमा एमाले, अरू पार्टी के खाले खाले नसा नसा रगत। मै पनि एमाले, मै पनि एमाले, मै पनि एमाले, हिजो पनि एमाले, आज पनि एमाले, हिजो पनि एमाले, आज पनि एमाले, मै पनि एमाले, सही पनि एमाले, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद, केपी ओली जिन्दाबाद। सुरुङमार्ग के भन्छ? केपी ओलीले भन्छ। धरहराले के भन्छ? केपी ओलीले।
हिजो पनि एमाले, आज पनि एमाले, कोही पनि एमाले, सही पनि एमाले।